यहाँ उपस्थित सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन। यो सुअवसरको लागि धन्यवाद बुढ्यौली साहित्य समाजलाई। मेरो कविताको शीर्षक छ “बुढो सिमलको आलाप”। मैले वृद्ध जीवनलाई चाहिँ बुढो सिमलको रुख मार्फत चाहिँ प्रतीकात्मक रूपमा उतार्ने प्रयास गरेको छु। यो एउटा पर्यावरणसँग सम्बन्धित पनि जोडिन्छ वृद्ध जीवनसँग। बुढो सिमलको आलाप। जीवनका कैयौँ आरोह अवरोह, अनुभूतिका उज्याला कथाहरू, जीवनका कैयौँ आरोह अवरोह, अनुभूतिका उज्याला कथाहरू स्मृतिको अँध्यारो गर्तमा राखेर, पीडाका असङ्ख्य पिरामिडहरू यो छातीभित्र गाडेर म निस्पृह बाँचिरहेको छु एउटा उत्कट जिजिपिसा बोकेर। मसँग छैन अहिले मायाको न्यानो अङ्गालो, मेरा हाँगाहरूमा छैन चराहरूको चिरबिर, रस पिउन आउँदैनन् भमराहरू, गुन्जिँदैन जीवनको गीत। समयको वेगसँगै उडेर गए मेरा बैंसालु फुलहरू, बुढ्यौलीको स्पर्शले जीर्ण हुँदै गए मेरा तन्नेरी अवयवहरू। मेरा जराहरूमा अहिले हतारको वेग छैन, पातहरूमा लय हराइसकेको छ। रङ्गहीन र फुस्रो देखिन्छ जीवनको सिङ्गो क्यानभास। म धुमिल आकाश ओढेर चिसो बताससँग साउती मार्दै जुनसँग मागिरहेछु अलिकति शीतलता र खोजिरहेछु हराएको जीवनको माधुर्य। यो निरस समयको विषाक्त कठघरामा मौनता ओढेर ठिङ्ग उभिएको इतिहासको एउटा जिउँदो साक्षी म फगत बुढो सिमलको रुख हुँ। धन्यवाद।